विदेश बस्ने नेपालीहरूलाई सम्बोधन गर्दै बालेन्द्र शाह सरकारले एउटा निकै नै महत्त्वपूर्ण घोषणा गरेको छ। विशेष गरेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्दै नेपाली डायस्पोराको ज्ञान, सिप र पुँजीको उपयोग शीर्षकमा एउटा निकै नै महत्त्वपूर्ण घोषणा गरिएको छ। अर्थात् एनआरएनहरूलाई जुन नागरिकता दिनेछ, विशेष गरेर डुअल सिटिजनसिप, दोहोरो नागरिकताको प्रक्रिया छ, यसलाई उनीहरूले चाहिँ कार्यान्वयनमा ल्याउने भनेका छन् र यो समग्रमा विदेशमा बसेका नेपालीहरूको लागि असाध्यै नै खुसीको र आफ्नो मातृभूमिसँग, आफ्नो जन्मभूमिसँग जोड्ने एउटा निकै नै महत्त्वपूर्ण कडीको रूपमा यसलाई लिएको छ र एउटा निकै नै स्वागत योग्य कदम पनि हो। के लेखिएको छ म स्पष्ट रूपमा यहाँहरूलाई सुनाउन चाहन्छु। 15 नम्बर बुँदामा लेखिएको छ, नेपाली डायस्पोराको ज्ञान, सिप र पुँजीको उपयोग संवैधानिक र कानुनी व्यवस्था गरी गैर आवासीय नेपालीको नागरिकताको निरन्तरता, पैतृक सम्पत्ति र मतदानको अधिकार सुनिश्चित गरिनेछ। एकपटकको नेपाली सधैँको नेपालीलाई सुनिश्चित गरी विदेशमा रहेका नेपालीको ज्ञान, सिप र अनुभवलाई ब्रेन गेनको रूपमा प्रयोग गरिनेछ। गैर आवासीय नेपालीहरूलाई खास प्राकृतिक लगानीकर्ता अर्थात् सुप्रिम अर्ग्यानिक इन्भेस्टरको स्थान दिई पूर्वाधार विकास र निर्यातमूलक उद्योगमा लगानी गर्न वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गरिनेछ। डायस्पोराको पुँजी र ज्ञान आकर्षित गरी अन्तर्राष्ट्रिय स्तरको खेलकुद सहर, उच्च शिक्षा अनुसन्धान केन्द्र, विशिष्टीकृत स्वास्थ्य सेवा, सांस्कृतिक पर्यटन लगायतका क्षेत्रमा आयोजनाहरूको विविधीकरण गरिनुका साथै फास्ट ट्र्याक मोडलमा निर्माण गरिनेछ। विदेशमा बस्ने नेपालीहरूको लगानी प्रोत्साहन गर्न नेपालीहरूको ठूलो बसोबास भएका देशहरूसँग दोहोरो कर प्रणाली अन्त्य गर्न द्विपक्षीय सम्झौता गरिनेछ। पहिलो पुस्ताका डायस्पोराका लागि सेवानिवृत्तपछि मातृभूमि फर्कौँ भन्ने प्याकेज पनि ल्याइनेछ। हेर्नुहोस् त कति गजबको कुरा आएको छ। अब यो कुरा साँच्चीकै नै कार्यान्वयन भयो भनेदेखि चाहिँ विदेश बस्ने तपाईँ हामी सबै नेपालीको लागि एकदमै सुनौलो कुरा हो। किनभने विदेश गइसकेपछि अथवा कतिपयले चाहिँ विविध कारणवश विदेशकै नागरिकता पनि लिएका हुन्छन्, नेपालको नागरिकता त्याग्नु परिरहेको हुन्छ। नागरिकता त्याग गरिसकेपछि आफ्नो पुर्ख्यौली सम्पत्ति के होला, केही कमाएको पैसा नेपालमा लगेर इन्भेस्ट गर्दाखेरि पनि भोलि त्यसको सेक्युरिटीहरू होला कि नहोला भनेर कतिपयले त भएको आफ्नो पुर्ख्यौली सम्पत्ति पनि बेचेर नेपालबाट अमेरिका अरू अथवा अरू कुनै देश विदेशमा ल्याइरहेका छन्। यदि यो अहिले जुन कुराहरू घोषणा भएको छ यो कार्यान्वयनमा हुने हो भनेदेखि त तपाईँको आफ्नो नागरिकता पनि भयो, मतदान अधिकारको कुरा पनि आएको छ, पैतृक सम्पत्तिको चाहिँ सुनिश्चितताको कुरा आएको छ, एनआरएन इन्भेस्टमेन्टको लागि फास्ट ट्र्याकबाट प्रोजेक्टहरू बनाइने भनिएको छ, दोहोरो ट्याक्सेसनको प्रणाली यो जुन डुअल ट्याक्सेसन छ यसलाई पनि समाधान गर्ने भनिएको छ। यो भयो भने गजब नै हुन्छ। यसलाई संसारभर रहेका गैर आवासीय नेपालीहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्, स्वागत गरेका छन्। अब हेर्न बाँकी छ कार्यान्वयन पक्ष कस्तो रहन्छ।